भीम कुमारी दिदीको नाम भीम। है ल। चाहिँ सोनलबाट चाहिँ ठुलोबा ठुलिआमा चाहिँ आउनुभएको छ र टिका लगाएर आशीर्वाद दिँदै हुनुहुन्छ। चाहिँ हाम्रो गङ्गा दिदीले चाहिँ टिका लगाउँदै हुनुहुन्छ। अरुणाका चाहिँ साथीहरू, क्लासमेटहरू, क्याम्पसका साथीहरू सब।
यताबाट
चाहिँ मामाको पालो आएको छ। भिडियो खिच्ने खिचेको क्या सर्लक्क उसमा हालिदिन्छ युट्युबमा।
टिकाबाट सबै खसाल देखा जान्।
हाम्रो माइजू, परमाइजू।
नाम के हो र?
ए हेमकुमारीका। ए मैले त उहाँ परको भाउजू भनेको माइजू भनेर त कहाँ आउँदैन।
ल भाउजू।
ल चाहिँ अरुणाको क्षमाले लाउँदैछ
म छेमा हो। नाम के हो छेमाको? माया हो।
बाबु।
भाइ।
म चाहिँ बुढो मावली आमा पक्षकोबाट हो। बुढो मावली माइती पक्षबाट राम्रोसँग अब आफ्नो
ल चाहिँ हाम्रो
होइन, हामी चाहिँ यता
राम्रोसँग
खान्छ
यतै बस्छ, म एकछिन
ए ल ल
खानपिन हुन्न, खानपिन हुन्न।
है
यहाँ लगाउनु त्यसो लिसिन
सबैको मेलमिलापमा आफ्नो काम गर्ने।
पालो
हामी माइती हो, माइतीको इज्जत राख्ने, घरको इज्जत राख्ने
होइन उहाँलाई।
फुपू आएको
गर्ने है।
ए तल साइल फुपू हो कि होइन?
उहाँ
ल नातिनी
कान्छा साला आउनु रे।
भान्जीको
त्यो त चिनेछु र भनेको अरे, मलाई त चिनेको छैन। म त फुपू हो नि त यसको,
पहिला घरको
हाम्रो कान्छी फुपू त
कान्छी फुपू।
त्यसपछि फेरि अब हामी माइतीको
मतलब हामी अब
मुनाको सासु।
इज्जत राख्ने, हामी बाटोमा देख्दा नि हामी भान्जीको छोरी
तिमीलाई कसलाई कसलाई चिन्छ। अब मुनाको हाम्रो कान्छा मदनको दिदी छ नि मुना, मुनाको साके फुपू फेरि उता
भनेर यो देख्न पाइयो, राम्रोसँग देख्न पाइयो नि त होइन। त्यो हुनुहोस् कामना गर्ने।
त्यो ल्याएको छु नि त मैले भाइको
मलाई चिन्नु भयो चाहिँ ट्याक्कै।
देखेको थिएँ क्या यहाँ आउँदाखेरि, त्यही भएर आँखा मेरो मोटो।
मेरो कान्छी फुपू का
जितेको कान्छी फुपू
टिल्डा फुपू एउटा रेशम बेनाको आमा गाउँको का रेशम तेन्द्र सरको आमा एउटा ठुलो भयो।
ल भान्जा यता ल नानी, नानीले पनि आफ्नो एम दिएछ।
एउटा द सेरे यहाँ आउनुभएको छ बेना कुमार बेनाको एउटा फुपू भयो, एउटा फेरि
धन्न एउटा छोरी बराबर हुन्। म एउटा माइती पक्षबाट हो, माइती हो म है।
टिल्डा फुपू।
ल मेरो आशीर्वाद राम्रोसँग हुनुहोस्। दिदीले मलाई टिका लगाउनु पर्छ क्या।
ओमा 84 लगाइदिन्छु बाँचे भने,
सुब्दा सर
म बाँचेँ भने क्या 84मा।
हराइसक्यो कसले चलेको।
त्यहाँ त हेर्न त।
चाहिँ हाम्रो चाहिँ बुढो माउलीबाट चाहिँ हाम्रो दिपक चाहिँ मामाश्रीले चाहिँ नाति नातिनीलाई चाहिँ आशीर्वाद दिनुभएको छ। र हाम्रो साडु भाइ
होइन, साढे
कहाँ मेरो बुढीको काइली बहिनीको बुढाका रिगा बिहा भएको, ए के अरे उहाँ बाँसखोलाको हाम्रो भाइ बाँसखोला फेरि भिरखोना खड्के मामाको रुद्रेको दिदीको छोरा साक्कै क्या बाँसखोला बिहा भएको छ नि एउटा छेमाका छ नै।
ए भाउजूको
त कान्छा इन्द्रे बाबा
काली काली भन्ने जेठी चाहिएको, रुद्रको जेठी बहिनी हो, केटी बहिनी हो।
ए बहिनी हुन् कि हो?
हातमा दिने हो मैले त उसँग। यो फेरि पहिलोचोटि पऱ्यो यो त्यति सिस्टम।
का
म त पहिलोचोटि पऱ्यो कि अब।
ल चाहिँ
भान्जा भान्जी बिहा बल्ल पहिलोचोटि भयो।
त्यही
होइन, हामी तलतिर।
ल ल ल जाऊ ल क्षमा पाटे।
एकैचोटि लगाइदिन्छु।
का यसो भिडियो तिमीले त भागै पाउने होला, भाग पाउने होला र क्षमा पाटेर भागका भाग के के छ त्यहाँ।
हजुर, भात पाउने के?
खाँदा गर्मी बस्छ नि त।
अघि त कहाँ पछाडि थियो र नि।
चाहिँ अब अरुणाको बाबाको फुपूको चाहिँ अरुणाको बाजे बाजे हजुर बाजे बाजेले चाहिँ आशीर्वाद दिने हुनुहुन्छ।
पुग्छ कि हजुर दिएको त लाग्छ ट्याक्क आजी आसी
हुन्छ का।
कमला दिदी कहाँ जानुभयो?
बाबुको बाजेको बहिनी
ल्याइदिएर आएको।
ए काकाले आसी चिन्दैन अरे, म त चिन्दैन होला। छेमाको नाम के हो?
सबिता सबिता का
सबिता।
सबिता सबिता।
अर्को छेमाको नाम? अर्को छेमाको नाम?
क्षमा कमला।
कान्छी छिटो छिटो
ल एउटा आशीर्वाद दिनु मनमा नै,
एकैचोटि लगाइदिए हुन्छ,
एकै फेर लाउने हो क्या। दुला दुलीलाई
मनमा नै आशीर्वाद दिनु। दसैँको टिका हो क्या, 10 पटक लगाउनु।
दोहोऱ्याएर लाउने, अब बाँकीलाई एक फेर लगाइदिने क्या।
का
साथीहरूलाई
3 पटक त लगाउनु हुन्छ।
साथीहरूलाई एक पटक लगाइदिने।
हुन्छ त्यो आफ्नो इच्छा पुरा गरिदिनु। फेरि लगाउनेलाई बोल्यो भन्यो भन्नुहुन्न।
कान्छी अहिले साटौँला यो समातौँला।
बाबु
समक्ष असाटौँला नाम है।
मन यसो।
दुलैको
बहिनीको नाम हो कमला।
यहीँ छु म त,
बुहारी खै बुहारी तिमी दुई आउनुपर्छ है।
बुहारी उता गला। ए ल ल ल।
खै मेरो ए के हो त नि उहाँ पुरा
कहाँ कान्छे ब्याग यता आएको, ब्याग का ब्याग।
ल ल ल नाचेर लगाउनु, पुरै आशीर्वाद दिनु भरिपूर्ण मन मनमै।
माइली
माइली माइती हो क्या?
होइन अरूको क्षमा पऱ्यो।
क्षमा
छेमा के छ नाम?
नाम के अरे माइली?
मेरो अम्बिका।
अम्बिका।
यो माया एउटा यहाँ यता छेमालाई है।
ल त कमला क्षमा दियो पहिला। ल ए माइली आउनु।
यसो गर्ने कि दाइ, पहिले चाहिँ आमा बाबालाई एउटा एउटा लगाइदिनु पऱ्यो खादा जितेर, अनि जेठी बुहारीलाई होइन, त्यसपछि हाम्रो बुहारीलाई गरिदिनु है, के अरे नाति नातिलाई गरिदिनु है।
त्यो झ्याप
उहाँ पनि के पढ्नुहुन्छ?
बजाइ मेरो
नाटक नगरे
बजै बेलीमाया श्री।
दाइहरूले पहिले बाजेले अब सम्मान गर्छन् होइन, त्यसपछि दुलैको बाबा आमालाई
नाम सानो भएकोलाई।
ए
खादा लगाएर अनि दुला दुलहीलाई लगाइदिनु है। त्यो
ल।
यस्तै उभिनु होला हामीले।
यता उभिने, त्यहाँ फोटो खिच्न पऱ्यो।
उहाँ उता क्यामराम्यान उता।
माइकै नलिएर आएर
माइक त गइहाल्यो त्यो भयो।
नानु
ल उठ्नु त हामी।
कहाँ यो मान्छे
ए होइन ढोलखेत हुँदैछ त्यहाँ।
ल चाहिँ अब छेमापट्टि भ्यायो। अब चाहिँ बाजेपाटीहरूको ल।
अलिकति यता।